आफ्नो सुहाग र सिन्दुर रक्षार्थ मृत्युको मुखमा पुगेका श्रीमानको जीवन बचाउन मैले हदैसम्मको दुःख झेल्नु पर्यो। साथ दिने कोही रहेन अब। दुर्घटनामा टुक्रिएको श्रीमानको टाउको खप्पर फेर्न नसके मृत्यु नजिकै रहेको मलाई मात्र थाहा छ। अब त माग्ने ठाउँ पनि कहीँ रहेन। यो कारुणिक भनाइ हो विगत लामो समयदेखि जीवन र मरणको दोसाँधमा थलिएका श्रीमानको उपचारार्थ भोक, शोक र रोगसँग निरन्तर युद्धरत एक पूर्वेली चेलीको, जसलाई अहिले यो फुल्दै गरेको दुधे शिशुको प्राण धान्न पनि निकै सकस भइसक्यो। आधा केजी चामल किनेर भात होइन, पातलो जाउली मात्र खुवाउन बाध्य छिन्।
अहिले भनौँ भने नानीलाई खुवाउनेसम्म छैन। बिहान अलिकति चामल किनेर ल्याएको थिएँ भएको पैसाले, अनि त्यसमै एउटा भाँडामा जाउली बनाएर खान दिन्छु।
नरुनु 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 नरुनु। मम्मी रोयो हेर्नु त। अरे तिम्रो बाबालाई के भएको छ?
हजुर। आयो।
अय भएको छ?
ए।
कहाँ भएको छ अय देखाइदेऊ त।
न।
कहाँ?
न।
यहाँ भएको छ? यहाँ भएको छ अरे। हेर्नु त दर्शकवृन्द, बिचरा 2.5 वर्षकी छोरीलाई सबै कुरा थाहा छ मेरो बाबा बिरामी हुनुहुन्छ भन्ने। म अघि त्यहाँबाट आइरहँदा अङ्कल मेरो बाबालाई बचाइदिनुहोस् भनेर भन्थिन्। बिचरा कति बुझ्ने बाँकी रहेछन्। हुन त हरेक कुराहरू समस्याले गर्दा मान्छेलाई सिकाउँछ, मान्छेलाई पर्यो भने सबै कुराहरू व्यवहारले सिकाउँछ भन्थे। यी छोरीलाई सबै कुरा थाहा छ आफ्नो बाबालाई के भएको छ भन्ने कुरा। नानु ल अङ्कललाई माया गरिदेऊ ल। आहा, यता पनि म पनि गर्छु है। खै अर्को गालामा। कति ज्ञानी कति राम्री छोरी त। तिमीलाई नाच्न आउँछ? ओ छोरी नरो नरो, मम्मीलाई नरु न भन। नरु। अनि आफन्तहरू कसैले वास्ता गरेका छैनन् अहिले, कस्तो छ घरमा?
कसैले पनि वास्ता गरेको छैन। यसरी आइदेऊ न, मेरो बिमार साह्रो भयो भन्दा पनि कोही आइदिँदैन। त्यतिखेर कति आफन्तले अनि पैसा पनि छैन, त्यही हुँदाको कारणले होला पैसा पनि कसैले पनि दिँदैन। अहिले कति खोजिन कहीँ पाएको छैन। सासू एउटा हुनुहुन्छ अनि देवर हुनुहुन्छ। देवरले पनि के, देवर पनि त्यस्तै छ, केही गर्नै नसक्ने लाटो। मम्मी पनि त्यस्तै लाटो, केही गर्नु सक्नुहुन्न। यतातिर म एउटाले नानी बोकी बोकी डक्टरलाई पनि जसरी गर्दिनँ डक्टर भन्दै गरिदिनु भयो। त्यो पनि अलिअलि अलिअलि मेरो यता दिदीहरूले अलिअलि पैसा अलिअलि दिनुभयो उताबाट खोजी खोजी, अनि त्योबाट अनि मम्मीहरूले पनि अलिअलि भएको जग्गा बेचेर दिनुभयो अनि गरिरहेको छौँ। अहिले चाहिँ लास्टै गर्नु केही छैन।
खाना खाने पनि अवस्था, खाना के खाने भन्ने छ, त्यस्तो छ।
अहिले खाना खाने पैसा पनि छैन। क्यान्टिनमा नि अहिले उधारो खाइरहेको छु। यहाँ पनि एकदम मागिरहनु भएको छ, अहिले हामीसँग छैन, खोज्दैछौँ पैसा कसैले दिइहाल्यो भने भनेर।
छोरी छोरी के खायो तिमीले? भात खायो? छोरीलाई बिरामीलाई खुवाउने के खुवाउने भन्ने छ, खुवाउने पैसा पनि छैन।
अहिले छैन, खुवाउने पैसा पनि छैन, के खुवाउने अहिले, के खुवाउने अहिले भनेर जाउली अलिकति जाउली अनि बनाएर आज बिहान पनि दिएँ, अनि उसलाई रोटी दिएँ, अनि आफूले पनि अनि साह्रै भोक लाग्यो दिन्छ होला उनीहरू भनेर अनि अहिले गएर आफूले भात पनि अनि ल्याएर अनि खाएँ। यहीँ बुढोले क्यान्टिनमा छ उधारो छ, 5-6 हजार छ, खाएको पैसा नभएर नदिएको, अहिले दिएकै छैन पैसा।
क्यान्टिनमा कति छ उधारो?
त्यत्तिकै अब धेरै भएपछि दिँदैन होला भन्ने लाग्छ। अनि आफू चाहिँ खाँदिनँ।
अनि सुन्नु न, अब हजुरको श्रीमानको एकातिरको साइडको खप्परै छैन, यो साइडको खप्परै छैन, हेर्नु यस्तो छ अवस्था।
हजुर,
अनि यो किन फेरि खप्पर नराखेको?
पैसा नहुनाको कारणले पैसा नराखेको। अस्ति नै डक्टरले भेट्नु जाँदाखेरि राख्नु भन्थ्यो, हामीसँग छैन डक्टर पैसा भनेर।
अहिले खप्पर कहाँ छ खप्पर?
खपर चाहिँ केएफसी हस्पिटलमा गरेको, अनि उहीँ छ, हस्पिटलमै छ खपर चाहिँ।
हजुर,
त्यही पनि अब त्यो नलाउनु लाउनु मिल्दैन भन्नुभएको छ। त्यही भएर अनि अब अर्को खपर लाउनुको लागि 2,50,000 चाहिन्छ भनेर भन्नुभयो उहाँ डक्टरहरूले नेटमा हेरेर। अनि हामीसँग हजुर मिल्दैन अरे।
खप्पर अस्पतालमा छ, त्यो खप्पर हाल्न मिल्दैन रे। अब अर्को के प्लास्टिकको खप्पर राख्ने?
हजुर, प्लास्टिकको खपर राख्नुपर्छ भन्नुभएको छ।
हजुर,
अनि
कति खर्च लाग्छ भन्नुभयो?
2,50,000। अहिले नानीलाई त छैन खुवाउनुलाई, यो खान्छु त्यो खान्छु भन्दा यहाँ आउनेहरूले दिन्छ बिस्कुटहरू, चाउचाउहरू, यसो जुसहरू, त्यसमै भुलिरहेछ। मसँग पैसा छैन, त्यही भएर।
2.5 वर्षको छोरी काखमा हुनुहुन्छ उहाँको। हेर्नुहोस् त, श्रीमान यसरी अस्पतालमा लडिराख्नु भएको छ। 6 महिना भएछ उहाँलाई प्रेसरले हानेर यसरी अचेत बन्नुभएको। उहाँ बोल्न सक्नुहुन्न, केही कुरा सम्झिनुहुन्छ तर सबै कुराहरू उहाँको दिमागमा आउँदैन, सबै कुरा उहाँले सम्झिन सक्नुहुन्न। उहाँको टाउको एकातिरको खप्परै छैन, यो खप्पर अस्पतालमा छ, अपरेसन गरेर राख्नुपर्छ रे। त्यसका लागि 2.5 लाख जति खर्च आउँछ भन्ने कुरा उहाँको श्रीमतीले गर्नुभएको छ। बुढाको यो अवस्था छ, छोरी यति सानी छिन्, छोरीलाई के खुवाउने, श्रीमानलाई के खुवाउने? औषधि त अब ठुलो कुरा भयो होइन, औषधि त औषधि किन्ने खुवाउने भन्ने कुरा त उहाँको लागि अझ धेरै ठुलो कुरा भयो। खाना के खुवाउने भन्ने कुरा नै उहाँको लागि एकदमै ठुलो समस्या बनेको छ अहिले। छोरीले अझै पनि बुबु खान्छिन्?
खान्छ अहिले पनि, नखानु भन्दा खान्छ, अब के गर्नु, खाइरहेको छ अहिलेसम्म।
छोरी, नानु, तिम्रो बाबालाई ऐया भएको हो? तिम्रो बाबालाई के भएको छोरी? ऐया कहाँ भएको छ ऐया? खै देखाउ त। खै यहाँ भएको छ, यहाँ भएको छ। हेर्नु त, छोरीलाई पनि सबै थाहा छ। छोरीले टाउकोमा देखाउँछिन्, ऐया कहाँ भएको छ भनेर भन्छन्। छोरी देखाइदेऊ त, फेरि देखाइदेऊ त छोरी। उपचार गर्न नसक्ने अवस्था हो, अब आर्थिक अवस्था एकदम कमजोर हो तपाईँहरूको।
हजुर, अहिले केही पनि छैन, एउटा घर छ, त्यही पनि बाँसको बेराले बेरेको, अनि त्यही छतको के अरे उको टिनको छाना लगाएको छ, त्यो पनि खोइ सरकारले दिएको अरे अहिले भनेर भन्नुभएको थियो। केही पनि छैन, यत्रो झुप्रो घर छ, त्यही घर छ एउटा, अरू केही पनि छैन अहिले। यहाँ केही छैन। यहाँ पनि घरबेटीले के अरे तिर्दैन भनेर निकालेर एकपल्ट निकालेपछि अनि खोजेर खोजेर अहिले महँगो महँगो रुममा बसिरहेको छौँ। के गर्नु नपाएपछि अब बिमारी हेर्नु कि उता कोठा सार्नु कि भएर घरबेटीले सर कि सर भन्यो, अनि सरे आएर बिमारी उहीँ छोडेर मेरो के दिदीको छोरालाई हेर्नु लाएर छोडेर अनि आएर सरेको। अहिले महँगो छ, भाडा पनि तिर्नु उता पनि अब भाडा महिना मऱ्यो, कहाँबाट दिने, अब त्यहाँबाट निकालिदिन्छ भन्ने छ।
अलि यता आएर उता फर्किनु त है काट्नु। अनि अहिले हजुरको श्रीमानको उपचार अहिले कसरी गरिरहनु भएको छ तपाईँले?
अहिले त अब त्यो पनि खोजेर लिएको, के अरे ऋण गरेर भएको जग्गा बेचिसकेर अनि त्यो पनि अब मागिरहेछ भनिरहेछ, छैन अब खुरुक्कै पैसा ल्याऊ पैसा ल्याऊ भनेर भन्नुभएको थियो। सासूले उहाँबाट के अरे त्यो माग्नेलाई पनि सापट गरेर ल्याउला नि, छिटो ल्याऊ, तिमीहरू दिनु सक्दैनौ, तिमीहरूको केही पनि छैन भनेर एकदम सासूले भनिरहेछ। सासू पनि अलिक बाटो छैन, त्यही भएर यहाँ लिएको पैसा सबैले सिधै, खाने पैसा पनि छैन, नानीलाई खुवाउने पैसा पनि छैन मेरो। एउटा मात्रै फेरि रोग छैन, रोग पनि फेरि किडनी, दुइटै किडनीमा पनि के अरे असर छ, असर पनि धेरै सुकिसकेको, त्यही हुनाको कारणले अनि मैले यहाँसम्म आएको, हजुरहरूलाई सहयोग माग्न आएको।
ए भनेपछि उहाँको किडनी पनि फेल भएको छ?
दुइटै किडनीले कामै गरेको छैन, त्यो काम गर्ने त्यो के अरे यतिकैमा राख्नु भन्ने दबाई दिएको छ, त्यत्तिकै दुइटै किडनी सुकेर 7 पोइन्ट गइसक्यो अरे, अनि राम्रो हुँदैन भनेर भन्नुभयो।
ए हजुर, ए हजुर,
त्यही हुनाको कारणले नि हजुरहरू मैले सहयोग माग्न आएको।
हजुर। प्रेसरले दिमागमा हान्दा यो अवस्था छ, त्यसमाथि पनि दुवै किडनी फेल भएको अवस्था रहेछ। दर्शकवृन्द, एउटै व्यक्तिमाथि कति धेरै रोग, यो अवस्था बिचरा। अब श्रीमती कति महान हुनुहुन्छ, आफ्नो श्रीमानलाई यो अवस्थामा साथ दिइरहनु भएको छ। काखमा यति सानी छोरी छिन्, छोरीलाई के खुवाउने, श्रीमानलाई के खुवाउने भन्ने हम्मे हम्मे छ। हजुरको नाम के हो?
मेरो जमुना राई।
जमुना राई।
हजुर।
ए उहाँ चाहिँ चौधरी, तपाईँ चाहिँ राई है?
हजुर, म चाहिँ राई हो।
ए, तपाईँहरूको प्रेम विवाह हो?
हजुर, प्रेम विवाह हो।
कति वर्ष भयो बिहे भएको?
अहिले भइसक्यो 12-13 वर्ष भइसक्यो भएको उहाँसँग।
ए, बच्चा उनै हो?
हजुर, यो छ। अनि एउटा बाबु छ, उता गाउँतिर छ।
ए, बाबु पनि छ।
हजुर, त्यो के अरे कति भने 13 वर्ष, ए 13 होइन कति 12 वर्ष जतिको छ,
कति वर्षको बाबु छ? ए,
12 वर्ष छ।
हजुर
मम्मीसँग राखिदिएको छु। यहाँ एक्लै गाह्रो भयो, कोही छैन सहयोग गरिदिने।
हजुर
आइदेऊ न के अरे भन्दा पनि बिमारी भयो, गाह्रो भयो मलाई एक्लै आइदेऊ न भन्दा पनि कोही आइदिँदैन।